यहाँहरू सम्पूर्णमा पुनः स्वागत गर्न चाहन्छु। म बालु उपस्थित भइसकेको छु तपाईहरुको टिभी सेटमा। यो तपाई हेर्दै हुनुहुन्छ युके नेपाली टिभी। तपाईको सेटमा म उपस्थित भइसकेको छु र आज भने मैले मेरो सेटमा तपाईहरुको समक्ष निम्त्याउँदैछु। कपिल राई हुनुहुन्छ र उहाँ चाहिँ सुम्निमा कल्चर कलेक्सनको चाहिँ ओनर हुनुहुन्छ। उहाँको चाहिँ स्टोर अहिले युकेको अल्डरसटमा रहेको छ र उहाँसँग म छोटो कुराकानी तपाईहरु समक्ष गर्दैछु। उहाँले चाहिँ तपाईहरुको निम्ति अहिले डनकास्टरमा चाहिँ एउटा रोड सो जस्तै लिएर आउनुहुँदैछ। उहाँको आफ्नो सामानहरू लिएर, त्यसको लागि चाहिँ उहाँले तपाईहरुको लागि निमन्त्रणा गर्नुहुनेछ, जुन चाहिँ 28 अफ सेप्टेम्बरमा रहेको छ र सम्पूर्ण जानकारीको लागि चाहिँ म उहाँसँगै कुरा गर्छु। नमस्ते कपिलजी, सन्चै हुनुहुन्छ?
ए हजुर, नमस्ते। हजुर, ठिकै छु।
हजुरको परिचय मैले दिइसकेँ। अब हजुर चाहिँ सुम्निमा कलेक्सन एन्ड ज्वेलरीको चाहिँ ओनर हुनुहुन्छ।
हजुर।
तपाईँको चाहिँ भनिसक्नुभयो, स्टोर चाहिँ अहिले अल्डरसटमा रहेको छ र यो ज्वेलरीले चाहिँ अब 28 सेप्टेम्बरमा डनकास्टरमा चाहिँ केही स्टल ल्याउँदै हुनुहुन्छ। त्यो स्टलमा चाहिँ तपाईँहरूको सामानहरू ल्याउँदै हुनुहुन्छ भन्नुभयो, होइन?
हजुर।
यसको लागि चाहिँ हाम्रो डनकास्टरवासीहरूलाई चाहिँ इन्भाइटेसन दिनको लागि के भन्न चाहनुहुन्छ?
लु, धेरै धेरै धन्यवाद यहाँको यो च्यानल मार्फत यसरी डोनकास्टर नेप्लिज दाजुभाइ तथा दिदीबहिनीहरूसँग चाहिँ एउटा परिचय, यो परिचित गराउने एउटा अवसर दिनुभयो। सबैभन्दा पहिला तपाईँ प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आदरणीय डोनकास्टर नेप्लिज दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णमा चाहिँ म हार्दिक सेवा नमस्कार गर्न चाहन्छु। हामी सुम्निमा ज्वेलरी एन्ड कलेक्सन चाहिँ अल्डरसट स्थित छौँ र विशेष गरी यो सुम्निमा ज्वेलरी एन्ड कलेक्सनले विभिन्न नेप्लिज नेपाली समुदायले लगाउने सुन चाँदीका गरगहनाहरू र नेपालमा रहेका लोपोन्मुख अवस्थामा रहेका विभिन्न सांस्कृतिक सामग्रीहरू र हाम्रो पुर्खाहरूले प्रयोग गर्ने जस्तो डोको, नाङ्लो, कुतो, कोदालो, हलो, जुहादेखि लिएर अन्य धेरै यो भेडी गोठमा लगाउने विभिन्न किसिमको भेडा, यो भेडीको उनदेखि बनाइएको सामग्रीहरू, राडीहरू, लुकुनीहरू लगायतका अन्य दर्जनौँ दर्जनौँ सामानहरू लिएर चाहिँ तपाईँहरूकै सहरमा, तपाईँहरूकै ठाउँमा डोनकास्टर लाइब्रेरीमा यहीँ आउने 28 तारिक आइतबारको दिन चाहिँ दिनको ठिक 1 बजेदेखि बेलुकीको 6 बजेसम्म चाहिँ हामी आउँदैछौँ र सम्पूर्ण आदरणीय महानुभावहरू त्यहाँ आएर हाम्रो स्टललाई अवलोकन गरेर मन परेको सामानहरू छ भने पनि तपाईँहरूले खरिद पनि गर्न सक्नुहुनेछ। सबैजनालाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुरहरूले भन्नुभयो सबै कुराहरू कल्चरल ड्रेसहरू, लुगाहरू भनौँ न, अब भेडाको उनबाट बनेको राडीदेखि लिएर विभिन्न प्रकारको सामग्रीहरू ल्याउँदै हुनुहुन्छ। त्यस्तै गरी सुन चाँदीको गहनाहरू पनि ल्याउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ यो सामानहरू किन्नको लागि जस्तो सुन चाँदीहरू त अलिकति महँगो पर्छ, होइन? यसको लागि क्यास अथवा कार्ड के को व्यवस्था गर्नुभएको छ, यो पनि भनिदिनुहोस् न है हाम्रो कस्टमरहरूलाई चाहिँ।
हजुर, एकदमै। अहिले अब सुनको महँगाई अब बढेको बढेको छ। यद्यपि हामीले हाम्रो ग्राहक महानुभावहरूलाई मध्यनजर गरेर यो आउँदै गरेको नेपालीहरूको चाड दशैं र तिहारको एउटा विशेष छुटको पनि व्यवस्थापन गरिएका छौँ र त्यो जति पनि हामी सामानहरू ल्याउँछौँ, सुनका गहनाहरू, चाँदीका गहनाहरू र अन्य सांस्कृतिक सामग्रीहरू र विभिन्न जातिको राई, लिम्बू, गुरुङ, मगर, तामाङ, शेर्पा सबै नेपालमा रहेका जातिहरूको मौलिक वेशभूषाहरू छ, त्यो सबैको पनि विशेष छुटको व्यवस्थापन गरेका छौँ। नेपालीहरूले यो प्रवासमा बसेर पनि मनाइराख्नु हुने यो दशैं तिहारलाई विशेष हामीले त्यसलाई मध्यनजर गरेर चाहिँ विशेष छुटको पनि व्यवस्थापन गरिएको छ र यहाँहरूसँग क्यास भयो भने क्यास र हामीसँग कार्डको पनि व्यवस्थापन छ। दुईटै अनलाइन ब्याङ्किङ, क्यास, कार्ड सबै यो तीन प्रकारले नै तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ।
हजुर, डिस्काउन्ट भन्नुभयो, कति पर्सेन्ट डिस्काउन्ट यो पनि भनिदिनुहोस् न है।
हामीले यो दशैं र तिहारको अवसरमा सुनको गहनाहरूमा विशेष गरी मेकिङ चार्जहरू चाहिँ धेरैवटा आइटमहरूमा, म्याक्सिमम आइटमहरूमा मेकिङ चार्जहरू चाहिँ हामीले फ्री गरेका छौँ र केही सुनमा पनि त्यो सुनको अन्य अन्य सामग्रीमा पनि 5 टु 10%
फ्री।
ए, 5 to 10% making चार्जमा।
हजुर, 5 to 10% होइन, मेकिङ चार्ज कतिपय धेरैवटा सुनहरूको आइटममा हामीले मेकिङ चार्जहरू जस्तो बेरुवा रिङ, बेरुवा चुराहरूमा चाहिँ हामीले मेकिङ चार्जहरू फ्री गरेका छौँ र अन्य अन्य यो गहनाहरूमा पनि हामीले छुटको व्यवस्थापन गरेका छौँ र समग्र यो गहनाहरूमा 5 to 10% पनि डिस्काउन्ट गरिएका छौँ र चाँदीको गहना पनि त्यस्तै डिस्काउन्ट गरेका छौँ भने अन्य सांस्कृतिक सामग्रीहरूमा हामीले 10देखि 20 पर्सेन्टसम्म चाहिँ डिस्काउन्टहरू राखिएको छ।
ए हजुर। हजुर। वाउ, एकदमै राम्रो अफर लिएर आउनुहुँदैछ, दसैँको अफर अथवा तिहार र दसैँको अफर भनेर।
हो, हजुर।
त्यसको लागि यहाँहरूलाई पनि welcome भन्न चाहन्छु म पनि डनकास्टर बासी भएको नाताले। र अवश्य पनि डनकास्टर बसोबास गर्नुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनीहरू, दाजुभाइहरूलाई चाहिँ हामी पनि तपाईँहरूको निम्ति चाहिँ अब इन्भाइट गरिदिन चाहन्छु म पनि मेरो तर्फबाट पनि। र यो हजुरहरूले चाहिँ डनकास्टरमा कन्ट्याक्ट पोइन्ट अथवा हुन्छ नि, कसलाई सम्पर्क गर्दाखेरि राम्रो हुन्छ होला?
विशेष गरी हामीले डनकास्टरमा रहेको हाम्रो नरेन जी हुनुहुन्छ, उहाँ नरेनजी मार्फत चाहिँ हामीले यो डनकास्टरको लाइब्रेरी चाहिँ बुक गरिसकेको छौँ 28 सेप्टेम्बर आइतबारको दिन। र विशेष गरी हाम्रो त्यो नेप्लिज कम्युनिटीको अध्यक्ष आदरणीय दाई अग्रज दाई हुनुहुन्छ, विश्वकुमार राईज्यू हुनुहुन्छ र किराँत राई यायाखाको सचिव, एकदमै सक्रिय सचिव हाम्रो आदरणीय बालु राई स्वयं तपाईँ हुनुहुन्छ। उहाँहरू सक्रिय रूपमा नेप्लिज कम्युनिटीमा हुनुहुन्छ।
हजुर।
उहाँहरू मार्फत नै चाहिँ सम्पर्क गरेर
हजुर।
चाहिँ सबैजना आइदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छौँ।
हजुर, हामी पनि एकदम हजुरहरूको चाहिँ सफलताको शुभकामना दिन चाहन्छौँ। कपिलजी यहाँ पनि हाम्रो किराँत र यायोखाको सचिव पनि हुनुहुन्छ, मैले त्यो कुरा अघि भुलेछु भन्नलाई, त्यसको लागि चाहिँ माफी चाहन्छु।
हजुर
र उहाँ चाहिँ हाम्रो किराँत र यायोखाको सचिव साथसाथै उपमहासचिव हुनुहुन्छ।
हजुर, उपमहासचिव छु मैले। हजुर हजुर।
उपमहासचिवको साथसाथै पनि यहाँ व्यापारी पनि हुनुहुन्छ, युकेमा बसोबास गर्नुहुन्छ। उहाँको नेपालमा पनि सायद मलाई लाग्छ नखीपोटमा रहेको छ उहाँको पसल चाहिँ।
हो, हजुर, हो हो।
म त्यहाँ सायद भिजिट पनि गरेको छु एकपल्ट। सो उहाँलाई मैले चाहिँ उहाँको प्रोफाइललाई चाहिँ तपाईँहरूको सेटमा ल्याउनुको कारण चाहिँ उहाँले मलाई भर्खरै भन्नुभयो, उहाँले डनकास्टरमा आफ्नो स्टल लिएर आउँदै हुनुहुन्छ, जुन चाहिँ डनकास्टरवासीहरूको लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी पनि हुनसक्छ र यो इन्फर्मेसन तपाईँहरूले पाउनुभयो भने चाहिँ आउनु पनि सक्नुहुन्छ भन्नको लागि चाहिँ मैले यो भिडियो लिँदैछु। र हजुरहरूले चाहिँ यो डनकास्टरमा फर्स्ट टाइम आउन लाग्नु भएको हो कि कपिलजी?
एकदमै। अब बसाइको हिसाबले हामी अल्डरसटमा छौँ र डोनकास्टर भनेको निकै टाढो, लगभग 4 आवर्स ड्राइभिङ छ। र विशेष गरी हामी पहिलो पटक नै आउँदैछौँ।
एक्ज्याक्टली, हजुर।
यो व्यापारिक सम्बन्ध मात्र नभएर त्यहाँको यो ठाउँदेखि 4 घन्टाको ड्राइभ गरेर डोनकास्टर बासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग एउटा परिचयात्मक कार्यक्रम पनि हुने, एउटा अपनत्व पनि फिल होस् र त्यो एरियाको रमणीय ठाउँहरूमा पनि अवलोकन गरौँ भन्ने हिसाबले पनि हरेक कोणदेखि चाहिँ हाम्रो सम्बन्धहरू चाहिँ यो दूरीको हिसाबले टाढा भए पनि भावनात्मक रूपले हामी सम्बन्धको हिसाबले पनि नजिक हौँ र हुनुपर्छ भन्ने हिसाबले पनि हामी पहिलोचोटि आउने चाहिँ प्रयत्न गरिरहेका छौँ र यही ढङ्गले यहाँहरूले लिइदिनुहुन्छ भन्ने पनि आशा र विश्वास पनि लिएको छु।
हजुर, एकदमै धन्यवाद दिन चाहन्छु कपिलजी। हजुरहरूको चाहिँ प्रोग्राम एकदमै सफल होस् भन्न चाहन्छु र आउँदो दिनहरूमा पनि यसरी नै हामीलाई सम्झँदै गर्नुहोला। Thank you so much.
Thank you so much. यहाँको लोकप्रिय यो च्यानल, टिभी च्यानल प्रति यो डनकास्टरवासीहरूसँग चाहिँ नजिक हुने एउटा अवसर दिनुभयो, तपाईँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
No, thank you so much.
हस्, thank you.